आदरणीय महानुभावहरू, हामी काभ्रे जिल्ला साँगाबाट बनेपातर्फ अगाडि बढिसकेका छौँ। आज हामीहरूको यात्रा कुम्भमेला 12 वर्षमा आउने, जसलाई हामीले महाकुम्भ मेला भनेर भन्दछौँ, जहाँ सची पनौती धाम अर्थात् काभ्रे जिल्लामा अवस्थित पनौतीमा यो कुम्भमेला माघको 1 गतेदेखि लिएर 1 महिना पर्यन्तसम्म सूर्य बृहस्पतिमा गएर अस्त भए हुँदाखेरिको अवस्थामा यो मेला, यो पर्वहरू आउने गर्दछ। यही क्रममा हामी यहाँहरूलाई काठमाडौँबाट पनौती जान या देशका कुना काप्चाहरूबाट कुम्भको दर्शन गर्न, स्नान गर्न, जसलाई हामीले शाही स्नान भनेर भन्दछौँ, स्नान दान, सारा सम्पूर्ण पितृहरूको तर्पण, अरू सम्पूर्ण शुभ कर्महरू गर्दाखेरि मुक्ति भुक्ति प्राप्त हुने स्थानको अवलोकनको क्रम र यहाँको तयारी र यहाँको वस्तुस्थितिको बारेमा हामी यहाँहरूलाई देखाउन गइराखेका छौँ। हामी बनेपाको मध्य केन्द्र बिन्दु त्रिभुवनको शालिग नजिक 4 दो बाटोमा रहेका छौँ। उत्तरतर्फ चण्डेश्वरी मन्दिर, पूर्वतर्फ धुलीखेल र अब हामी दक्षिणतर्फ पनौतीको मार्गतिर लागेका छौँ र यहाँबाट करिबन 3 किलोमिटरमा अवस्थित पनौती नगरपालिका, पनौती सची इन्द्रले राज्य गरेको स्थान, जहाँ कुम्भमेला अर्थात् महाकुम्भको क्रम माघ महिनाभरि रहनेछ। हामी बनेपाबाट पनौतीतर्फको मार्गमा प्रस्थान गरिसकेका छौँ र यो बाटो धेरै लामो समयबाट पिच नभएको अवस्था थियो, पिच बिग्रेको थियो। यसमा अहिले बाटोको सरसफाइ सायद यो महाकुम्भ मेलाको कारणले पनि हुनसक्छ, यो बाटो पिच भएको पनि हामीले पाएका छौँ। करिबन बनेपाबाट 2.5-3 किलोमिटरको दूरीमा रहेको यो स्थानको यात्रा हाम्रो चलिराखेको छ। हामी पनौती बस पार्क आइपुगेका छौँ। पुर्खाको पौरख, पनौतीको गौरव, 12 वर्षे मकर बेला हामी सबैको वैभव, यसको स्लोगन रहेको छ। पनौती नगरपालिकाले जुन एउटा स्वागतद्वार निर्माण गरेको छ यहाँ र यो बस पार्क हामीले देखेका छौँ। दक्षिणतर्फ खोपासीको मार्ग यहाँले देखिरहनु भएको छ भने पूर्वतर्फ शङ्खु अर्थात् नमोबुद्ध जाने मार्ग पनि हामीले देखिराखेका छौँ र यहाँ यत्रतत्र महानुभावहरू हुनुहुन्छ र गाडीहरू पनि बस पार्कमा रहेको छ र दक्षिणतर्फको द्वार यहाँले देख्नुभएको छ। राम्रो स्लोगन देखिन्छ, पुर्खाको पौरख पनौतीको गौरव, 12 वर्षे मकर मेला हामी सबैको वैभव। हामी त्रिवेणी धामको अत्यन्तै निकट छौँ। स्नान गर्ने स्थान यहाँ रहेको छ र यहाँले भगवान् श्रीकृष्णको मन्दिर र ब्रह्मायणी माताको मन्दिर पनि यहाँ देखिरहनु भएको छ। र यस पश्चात हामी गुरु गोरक्षनाथ यहाँबाट करिबन 200 मिटर माथि हामी माथि जाँदैछौँ र यहाँलाई हामी श्रव्य दृश्यहरू माथि अहिले देखाउनेछौँ, जसमध्ये हाम्रो ऋषभजी सरोजजी साथमा हुनुहुन्छ। हामी अहिले माथितिर लाग्ने क्रममा छौँ। अहिले हामी यो प्राकृतिक छटा सल्लोदेखि लिएर अन्य बोट वृक्षमा रहेका छौँ, हेर्दैछौँ र महानुभावहरू जसरी त्रिवेणी धाममा स्नान गरिसकेपछि हातको यो बिच जुन गहिरो जुन रहेको छ, यहाँ पानी लिएर हत्केलामा लिएर आएर माथि गुरु गोरक्षनाथलाई चढाउने प्रचलन रहेको छ। सक्नेले नसक्नेले दायाँ हातको यो राहु पर्वत जुन रहेको छ यो बिचमा, र त्यो पनि नसक्नेले घडामा लिएर आएर चढाउने प्रचलन।
काम पनि तीव्र रूपले नै भयो नि, राम्रो रहेको
यहाँ हजुर, अहिलेको स्पिच क्या।
नगरवासीहरू, आज हजुरहरूले गरेको यो ठुलो सङ्कल्प जुन जिम्मेवारी हामीलाई दिनुभएको थियो, श्री हिन्दूहरूको महापुराण महाभावत ऋषि महर्षिहरूले लेखिएका श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञबाट यस भेगका स्थानीय जुन यो चासोको चिन्ताको विषय रह्यो। यो एउटा ऐतिहासिक धार्मिक 12 वर्षे मकर मेला लाग्ने पनौती नगरपालिका वडा नम्बर 6 स्थित कुञ्जगिरी पर्वत गोरखनाथ प्राङ्गणमा यतिखेर छौँ हामी। आदरणीय भक्तजनहरू, यो प्राङ्गणमा एउटा धार्मिक तथा पर्यटक प्रवर्धन विकासको लागि एउटा पञ्चधातुबाट निर्मित 9 फिट गणेश मूर्तिको श्रीमद् भागवत सप्ताह लगाई चन्दाबाट बनाउने जुन स्थानीय भक्तजनहरूको जुन सल्लाह राय सुझावबाट हामीले 2076 साल पौष 29 गतेदेखि माघ 8 गतेसम्म श्रीमद् भागवत सप्ताह महायज्ञ लगायौँ। त्यो सङ्कलित रकमबाट र अहिले विभिन्न सङ्घ संस्था र सम्पूर्ण आएको चन्दाबाट निर्मित यो ऐतिहासिक पुण्यभूमि, देवभूमि, तपोभूमि, ऋषिभूमि र स्वर्गका राजा इन्द्रले पनि आएर यहाँ बास गरेर तपस्या गरेर आफ्नो मोक्ष प्राप्तको चाहिँ एउटा पुण्यभूमिमा यतिखेर हामी समक्ष यसै हप्तामा विभिन्न जिल्लाका प्रमुखहरू, विभिन्न धार्मिक व्यक्तित्वहरू यहाँ चाहिँ उपस्थित भएर यसको अवलोकन र हामी निर्माण समितिलाई यसको चाहिँ जुन माघ 4 गते हामी प्राण प्रतिष्ठाको लागि अगाडि बढिरहेको छौँ। राय सल्लाह सुझाव दिनलाई हामीमा माझ युवा पण्डितहरू, ज्योतिषविदहरू, डाक्टरविदहरू उपस्थित हुनुहुन्छ भन्दै यस अहिले यतिखेर हामीलाई हाम्रो डाक्टर एउटा ज्योतिषविदमा चाहिँ विद्या वारिधि गरिसक्नुभएका डाक्टर उत्तम उपाध्यायज्यू यतिखेर हाम्रो गोरखनाथ प्राङ्गणमा उपस्थित हुनुहुन्छ भने यतिखेर हाम्रो चाहिँ पनौतीका युवा पण्डित हरिहर सुवेदी, हाम्रो नाम सुमन पराजुली समेत उपस्थित हुनुहुन्छ। जोरदारले स्वागतको लागि हार्दिक अनुरोध गर्दछु भन्दै हाम्रो निर्माण समितिका गुरुदेवहरूलाई जुन यो प्राङ्गणमा हाम्रो पुण्यभूमिमा अझ निर्माण समितिलाई राय सल्लाह सुझाव दिन उपस्थित हुनुहुन्छ, स्वागतले खादा लगाएर स्वागत गरिदिनु हुन म यस निर्माण समितिका सचिव हरिशरण कार्कीज्यूलाई र धार्मिक व्यक्तित्व उत्सव बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपेश भाइ,
भन्दै धन्यवाद। धार्मिक व्यक्तित्व यसै भेगका उत्सव भजन गायककार, धर्म संरक्षक, धर्म रक्षिता रक्षिताको उसबाट हामी अगाडि बढिरहेका छौँ भने यतिखेर महान ज्योतिषविद डाक्टर उत्तम उपाध्यायज्यूको उपस्थिति छ। यो प्राङ्गणमा हामी यति गौरवान्वित भएको छौँ। यो पुण्यभूमिमा अझ महापुण्यभूमिका दिन प्रतिनिधि यस्ता विशिष्ट व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूको चाहिँ उपस्थित भइरहेको छ। त्यसमा निर्माण समिति आभार गर्दै म यहाँ उपस्थित धार्मिक ज्योतिषविद डाक्टर उत्तम उपाध्यायज्यूलाई सानो धार्मिक मन्तव्य दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र सम्पूर्ण आदरणीय महानुभावहरू र विशेष गरेर यसै क्षेत्रमा जन्मेर श्रीधाम वृन्दावनबाट भागवत पुराणमा उक्त मुख्य गुरु हाम्रो हरिहर सुवेदी पण्डितज्यू हुनुहुन्छ र साथसाथै भजन गायक हाम्रो उत्सव बस्नेतज्यू, उहाँका भतिजा सरोजज्यू र यस समितिका अध्यक्ष इन्जिनियर रामकुमार बस्नेतज्यू र सचिवज्यू र अनि साथसाथै हाम्रो पण्डित हजुर सुमन पराजुलीज्यू। आज यो अहोभाग्यको समय रहेको छ। स्वयं गुरु गोरक्षनाथको यस प्राङ्गणमा जुन कि पुराण श्रीमद् भागवत महापुराणको प्रभावको कारणले गर्दाखेरि धलौको गणेशजी हामीसँग यहाँ प्राण प्रतिष्ठाको क्रममा पनि हुनुहुँदो रहेछ र साथसाथै यसमा हामीले सची पनौती धामको एक बाइट हामीले लिइसकेका छौँ आदरणीय महानुभावहरू। र यो एक महिना पर्यन्तसम्म मकर राशिमा बृहस्पति अस्तको समयमा जुन लाग्ने कुम्भमेलामा यहाँहरूले त्रिवेणी धाममा स्नान गरेर जल हत्केलामा लिएर आएर यहाँ अर्पण गरेर गुरु गोरक्षनाथको आशीर्वाद लिनुहुन्छ भन्ने पूर्ण आशा सँगसँगै यस समितिले जुन कार्यहरूलाई अगाडि बढाइराखेको छ, सचिव महोदय, अध्यक्ष महोदय र समितिका सम्पूर्ण साथीभाइहरू जो हुनुहुन्छ, हरेक तह तब्काहरूबाट यहाँहरूले सहयोग पुर्याउनु हुनेछ। र साथसाथै यस कार्यक्रमलाई कोभिड-19को सँगसँगै यो तेस्रो भेरिएन्ट ओमिक्रोनको मध्यनजर राख्दै यहाँहरू प्राकृतिक छटा, प्राकृतिक जुन दलिनचोक अवस्थित जुन गोरक्षनाथको सम्पूर्ण छटाहरूलाई अवलोकन गर्दै काठमाडौँबाट करिबन 27-28 किलोमिटरको दूरीमा, 32 किलोमिटरको दूरीमा रहेको पूर्वमा नमोबुद्ध, पश्चिममा जुन खोपासीको स्थान र धुङखर्क अनि साथसाथै पश्चिमपट्टिको दक्षिण पश्चिमको बेल्टमा फुलचोकी, उत्तरपट्टिको स्थानमा धुलीखेलको मध्य भागमा रहेको यो स्थान पवित्र भूमि मा यहाँहरू उपस्थित भइदिनुहुन्छ भन्ने पूर्ण आशा सँगसँगै र यो एक महिना पर्यन्तसम्म सभ्य भव्य र आनन्दपूर्वक यहाँको जुन कि प्राकृतिक छटा अनि साथसाथै आफ्नो पाप प्रक्षालनहरू गरिदिनुहुन्छ भन्ने पूर्ण आशा सँगसँगै म समितिले यो जुन एउटा जिम्मेवारी र यो एउटा जुन स्वागत गरेको छ, म हाम्रो पण्डितज्यू लगायत सम्पूर्ण समितिहरूलाई म साधुवाद अर्पण गर्न चाहन्छु। यहाँहरूको हर पल यो महिना दिन पर्यन्तसम्म देश विदेशमा रहनुहुने महानुभावहरू पनि आएर यहाँको पुण्यको भागी बन्नु हुन म सादर अनुरोध गर्दछु।
जय गोरख, जय गणेश।
महानुभावहरू, गुरु गोरक्षनाथको हामी प्राङ्गणमा छौँ र यहाँको संक्षिप्त विषयवस्तुको बारेमा हामीसँग उपस्थित यहाँका युवा ज्योतिषी पनि हुनुहुन्छ र अनि पण्डितज्यू पनि हुनुहुन्छ। पण्डित हरिहर सुवेदीज्यूबाट केही हामी जानकारी लिनेछौँ। तत्पश्चात हाम्रो सङ्गीतकार र गायककार भजन र यहीँ पैदा हुनुभएका गुरु गोरक्षनाथका चेला उत्सव बस्नेतबाट पनि रहनेछ। पहिला म गुरुदेवलाई निमन्त्रणा गर्दछु।
नमस्कार। सम्पूर्ण देश विदेशबाट हेर्नुहुने सम्पूर्ण महानुभावलाई पनौती नगरपालिका स्थित यो गोरखनाथ परिसर कुञ्जगिरी पर्वतमा म हार्दिक स्वागत गर्न चाहन्छु। र यो क्षेत्र देवभूमि, स्वयं इन्द्रले आफ्नो श्राप विमोचन गर्नलाई यहाँ आएर उपस्थित हुनुभएको गोरखनाथ गोरक्ष पीठाधीश गोरखनाथ महाप्रभुले स्थापना गर्नुभएको र विशेष रूपमा लक्ष्मणलाई जीवित बनाउनका लागि हनुमानजीले आफ्नो सञ्जीवनी बुटीको पर्वतलाई बोकेर आउँदै गर्दा खसेको सानो टुक्राबाट स्थापना भएको यो कुञ्जगिरी पर्वत, जसलाई अमृतको ढिस्को पनि भनिन्छ, सञ्जीवनी पहाडको बुटीको क्षेत्र पनि भनिन्छ र अत्यन्त पावन पुण्यभूमि। र यस 12 वर्षे मकर मेला जुन हाम्रो पनौतीमा यही माघे सङ्क्रान्ति माघ 1 गतेबाट प्रारम्भ हुँदैछ, यो क्षेत्रमा एकपल्ट मात्रै पनि जीवनमा दर्शन गर्नाले त्यसले अत्यन्त श्रेष्ठ पुण्य प्राप्त गर्छ, आफ्नो जीवन आनन्दित बनाउँछ र भक्तिले भावले युक्त भएर जसले गोरखनाथको परिसरमा यो त्रिवेणी घाटमा आएर स्नान गरेर हातमा जल लिएर गोरखनाथ भगवानलाई चढाउँछ भने त्यसले अत्यन्त ठुलो पुण्य प्राप्ति गरेर आफ्नो जीवनलाई लाभान्वित बनाउँछ। र त्यसकारणले म फेरि पनि अनुरोध गर्छु, सम्पूर्ण देश विदेशमा रहनुभएका धर्म अनुयायीहरू, धर्मप्रेमीहरू, धर्ममा आस्था रहनुभएका सम्पूर्ण हिन्दू महानुभावहरूलाई यस पनौती त्रिवेणी घाटमा आएर स्नान गरेर गोरखनाथको दर्शन गरिदिनु हुनको लागि फेरि पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नाथ मन्दिर एरियाको यहाँको स्थानीयवासी, नेपालको काभ्रे जिल्लाको पनौती अवस्थित, पनौती नगरपालिका वडा नम्बर 6 अवस्थित यस गोरखनाथ मन्दिरको प्राङ्गणबाट म गोरखनाथ मन्दिरको विषयमा केही आफूले जानेका केही जानकारी दिन लागिरहेको छु। निकै लामो समय परापूर्व कालमा गोरखनाथ गोरखपुरबाट आउने क्रममा पूर्वमा यस गोरखनाथ मन्दिर, यो गोरखनाथ डाँडो भन्छौँ हामी, यस गोरखनाथ मन्दिर उहाँको पाइला परेको पौराणिक कुराहरू भेटिएका छन्। र पश्चिममा हाम्रो गोर्खा लगायत अब खप्तडसम्म, यस्तै खप्तडसम्म र पूर्वमा यस गोरखनाथ मन्दिरसम्म उहाँको पाइला परेको हामीले केही जानकारीहरू पाएका छौँ। त्यसले गर्दाखेरि यहाँ प्रत्येक 12-12 वर्षमा मकर मेला लाग्ने गरेको छ। 12-12 वर्षमा मकर मेला लाग्दा त्रिवेणीमा नुहाउने, हत्केलामा जल ल्याउने र यस गोरखनाथ मन्दिरमा चढाएर आफ्नो मनको इच्छा पुरा हुन्छ भन्ने जनविश्वास रही आएर यहाँ सबै त्यो प्रचलन छ। र अन्यमा पनि यहाँ वर्षको एकचोटि गोरखनाथमा यहाँ खासमा भन्ने हो भने आइतबार र मङ्गलबार रोट पाक्ने गरेको छ। र त्यसमा पनि वर्षको एकचोटि गोरख पूर्णिमा, हाम्रो वैशाखको पूर्णिमालाई गोरख जयन्ती भन्छन्। गोरख जयन्तीको दिनमा यहाँ चण्डी पूर्णिमा पनि भन्ने चलन छ। सो गोरख जयन्ती जुन दिन चाहिँ यहाँ विशेष पूजा आजा, होम अन्य रोटको कार्यक्रम पनि हुन्छ। यहाँ गोरखनाथमा चाहिँ यहाँ मच्छिन्द्रनाथ, गोरखनाथ अन्य लगायतका अन्य देवी देवताका मन्दिरहरू धेरै मन्दिरहरू छन्। यो पौराणिक हिसाबले अथवा पर्यटक हिसाबले यहाँबाट चाहिँ अलिकति हामी उता उत्तरपट्टि लागेपछि यहाँबाट गौरीशङ्कर हिमालको दर्शन गर्न पाइन्छ। यो एउटा पर्यटकीय हिसाबले पनि एकदमै लोकप्रिय छ भने धार्मिक हिसाबले पनि यो सिद्ध बाबा शिवजी पछाडि नाथका पनि नाथ भोलेनाथ गोरखनाथ सिद्ध पुरुष हुनुहुन्छ। उहाँको दर्शन गरेर आफ्नो मनको इच्छा पुरा गर्ने, आफ्ना भएका मनका मैलाहरू पखाल्ने यो मुख्य तीर्थस्थल यो पनौतीकै मुख्य पनौतीकै एकदम पर्यटक र धार्मिक स्थलमा पहिलो नम्बरमै भन्छु म चाहिँ, एकदम राम्रो ठाउँ हो यो भन्दै मैले गोरखनाथको विषयमा आफूले जानेका कुरा यही गरेँ। धन्यवाद।
जय जय गोरखनाथ बाबा, जय जय भोलेनाथ, जय जय गोरखनाथ बाबा, जय जय भोलेनाथ। हाम्रो यो पनौतीमा गुरु गोरखनाथ मन्दिरमा खडे बाबा हुनुहुन्थ्यो। खडे बाबाको समाधि स्थल यहाँ हो। खडे गुरु गोरखनाथ भनेको एउटा महाभगवान शिवका पनि शिव आशुतोष भगवान हुनुहुन्छ। गुरु गोरखनाथमा त्रिवेणीमा नुहाएको जल यहाँ ल्याएर चढाएपछि मात्र मनोकामना पुरा हुन्छ भन्ने किंवदन्ती चलिआएको छ। यहाँ अहिले गोरखनाथ मन्दिर समितिद्वारा महिनामा 5 गते रामायण भजन हुन्छ। पशुपति नाथबाट महाराजहरू सबैहरू सवारी हुनुहुन्छ। यो रमणीय स्थल हो। उत्तरमा गौरीशङ्कर हिमालको दर्शन पाइन्छ भने पूर्वमा नमोबुद्धको दर्शन पाइन्छ, पश्चिममा फुलोचोकी माताको दर्शन पाइन्छ, दक्षिणमा इन्द्रेश्वर महादेव र अष्टमातृकाको दर्शन पाइन्छ। यो ठाउँ गुरु गोरखनाथको महिमै अपरम्पार छ। पैसामा गुरु गोरखनाथ श्री श्री गुरु गोरखनाथ लेखा हुन्छ। मान्छे पैसाको पछि लागेको छ, तर पैसामा के लेखाएको छ भने अहिले सुद्धा मान्छे कसैलाई पनि थाहा छैन नेपाली जनतालाई। तर श्री गुरु गुरु गोरखनाथ लेखाएको छ। आगे आगे गुरु गोरख जागे।